सबैलाई जय मसीह, येशूको जय होस्, तपाईँहरूको भलो होस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, प्रेममा बढ्दै गर्नुहोस्, विश्वासमा पनि अगाडि बढ्दै गर्नुहोस्, वचनमा जरा गाड्नुहोस्, येशूको अनुग्रहमा बढ्दै जानुहोस् अनि परमेश्वरको इच्छाको ज्ञान, येशूको विषयमा उहाँको ज्ञानमा पनि तपाईँ बढ्दै जानुहोस्, बलियो र साहसी हुनुहोस्, कहिल्यै हिम्मत नहार्नुहोस्। परमेश्वरले तपाईँलाई नजर राख्नुभएको छ, तपाईँलाई साह्रै प्रेम गर्नुहुन्छ। अनि रोमीको पुस्तकले पनि त्यही भन्छ, रोमी 5:8 उहाँ हामी पापी हुँदा हुँदै, हामी पापी मान्छे जान्दा जान्दै पनि उहाँले आफ्नो प्रकारले चाहिँ ईश्वरीय प्रेमले, अगापे प्रेमले, निस्वार्थी प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभयो। कति महान येशू हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रिय तपाईँ अगाडि बढ्नुहोस् अनि दरिलो हुनुहोस्। आज म तपाईँलाई के भन्न चाहन्छु भने संसारमा दुईटा तरिका छ, एउटा परमेश्वरको तरिका, एउटा मान्छेको तरिका। परमेश्वरको तरिकामा के हुन्छ भने परमेश्वरले संसारका नगन्ने कुरालाई ल्याएर अनि उहाँले राजकुमार बनाउनुहुन्छ अथवा केही महान बनाउनुहुन्छ। तर संसारका मान्छेले के गर्छन् भने जो पढे लेखेको छ, जो बुद्धिमान छ, जो योग्य छ, जो सुन्दर छ, जो चाहिँ केही गर्ने खुबी भएको छ, त्यस्तोलाई छान्दछन्। कर्मचारी आवश्यक भए पनि त्यही अनुसारको हरेक असल खोज्दछन्। तर परमेश्वरले संसारमा गन्दै नगन्ने व्यक्तिहरूलाई चाहिँ उहाँले ल्याएर चाहिँ असल बनाउनुहुन्छ। प्रिय, तपाईँलाई थाहा छ अब्राम पनि त्यस्तै व्यक्ति थिए। परमेश्वरले आकाशका तारा जत्तिका इजरायली बनाउनुको लागि एउटा बाँझी सारा र एउटा चाहिँ अब्रामलाई चाहिँ उहाँले चुन्नुभयो। त उहाँ अब्रामका दाजुभाइहरू थिए, हारान थिए, तेरह थिए, तेरह मरे, हारान पनि राम्रो मान्छे थियो, छोराछोरी भएको असल मान्छे थियो। तर पनि परमेश्वरले कमजोर व्यक्ति अब्रामलाई नै छान्नुभयो। तपाईँले दाउद हेर्नुभयो भने दाउदका दाजुभाइहरू अग्ला अग्ला सिपाही सुन्दर राम्रा राम्रा धेरै थिए, तर दाउद भेडी गोठालालाई चुन्नुभयो इजरायलको राजा हुनलाई। अब्रामलाई चुन्नुभयो, सारालाई चुन्नुभयो बाँझोपनबाट आकाशका तारा जत्तिका सन्तान बनाउनको लागि। तपाईँले यहाँनिर पहिलो कोरिन्थीमा हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 1 अध्यायको त्यहाँनिर 26 के भन्छ भने, भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। संसारी स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली, धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्म पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्म पार्न परमेश्वरले संसारका निर्भर कुरालाई छान्नुभयो। बुद्धिमानहरूलाई शर्ममा पार्न निज कुराहरूलाई, यदि तपाईँले बुद्धिमानलाई चुन्नुभयो भने, बुद्धिमानलाई प्रयोग गरेर उहाँले केही काम गर्नुभयो भने त्यो के नै गरेको हो र? केही नै ठुलो कुरा होइन। तर चाहिँ काम नलाग्ने नगन्ने कुरालाई चाहिँ उहाँले चलाउनु भयो भने राजकुमार बनाउनु त्यो नै ठुलो कुरा हो। यहाँनिर भजन सङ्ग्रह 113:7 र 8 पनि त्यही भन्छ प्रियहरू। यहाँनिर के भन्छ भने म तपाईँलाई पढेर सुनाइदिन्छु। कङ्गालीहरूलाई उहाँले खरानीको धुलोबाट, थुप्रोबाट उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरुवानबाट उठाउनुहुन्छ र तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूको साथमा उहाँले बसाल्नुहुन्छ। धुलोबाट उठाएर राजकुमार बनाउने परमेश्वर हाम्रो हुनुहुन्छ। तपाईँ अहिले कमजोर हुनुहुन्छ होला, आफैलाई एकदम दुखी ठान्नुहुन्छ होला, निर्बुद्धि ठान्नुहुन्छ होला, नपढेको, एकदमै कोही नचिनेको, समस्यामा परेको सम्झिनुहुन्छ होला। तर परमेश्वर भन्नुहुन्छ, मेरो लागि त योग्य छस्, तँलाई नै उठाएर म चाहिँ राजकुमार बनाउनेछु, आफ्नो लागि काम लाग्ने भाँडो बनाउनेछु, असल बनाउनेछु भनेर परमेश्वरको तरिका त्यो हो। त्यसले गर्दाखेरि परमेश्वर त्यही असल हुनुहुन्छ प्रियहरू, अनि त्यस्तो काम उहाँले गर्नुहुन्छ। त्यही भएको कारणले म तपाईँलाई आफैलाई कमजोर नठान्नुहोस्, बलियो हुनुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरतिर हेर्नुहोस्, तपाईँका सुदिन साह्रै फर्किनुहोस्। तर गिदोनलाई हेर्नुभयो भने गिदोनले भन्छ, मिद्यानीहरूको अत्याचार भएको कारण गिदोन लुकेर गहुँ चुटिरहेका थिए। तर परमेश्वरले भन्नुभयो, ए वीर मान्छे, को वीर? म त वीर होइन, म त समस्या समस्यामा छु, अचम्मको काम परमेश्वरले गर्नुहुन्छ, हाम्रा पिता पुर्खालाई गर्नुभयो भन्ने सुनेको थिएँ, तर अहिले के भयो यस्तो भन्दाखेरि अनि परमेश्वरले भन्नुभयो, तँ वीर मानिस होस्, तँलाई चलाएर म सारा इजरायललाई छुटकारा दिनेछु मिद्यानीको हातबाट भन्नुभयो। त्यति बेला इजरायलीहरू मिद्यानीको कब्जामा थिए। अनि तर गिदोनले भने, म कमजोर हुँ, मेरो घराना कमजोर, म साह्रै कमजोर छु, दुखी छु भन्दाखेरि परमेश्वरले भन्नुभयो, अब दुखी नभन, म त साथमा हुनेछु, तेरो साथमा हुनेछु। त्यसपछि मिद्यानीहरूलाई हराउनको लागि केही मान्छे जम्मा गरे। अनि यी गिदोनले मान्छे जम्मा गर्दाखेरि 32,000 मान्छे जम्मा गरे। तर परमेश्वरले भन्नुभयो, यी मानिसहरू धेरै भए, यिनीहरूलाई निकाल भन्दाखेरि एकै दिन 22,000 मान्छे निकाले। अब गिदोनसँग 12,000 जना मान्छे थिए। त्यसपछि खोलामा लैजा भनेर परमेश्वर भन्नुभयो। अनि खोलामा लए। जो चाहिँ राम्रोसँग पानी खान्छन्, उभाएर राम्रोसँग खान्छन्, तिनीहरूलाई एकातिर राख। जो कुकुरले झैँ पानी चाट्छन् तिनीहरूलाई एकातिर राख भन्नुभयो। अनि राम्रोसँग उगाएर असल प्रकारले खाने, चारैतिर हेर्ने मान्छेलाई उहाँले भन्नुभयो, यिनीहरूलाई एकातिर राख, यिनीहरू अयोग्य छन्, निकाल यिनीहरूलाई, सिपालु पल्टेकाहरू भनेर उता राख्नुभयो। तर कुकुरले चाहिँ पानी चाट्ने मान्छेलाई छान्नुभयो। अनि कुकुरले चाहिँ पानी चाट्ने मान्छेहरू कति थिए भने 300 जना थिए। गिदोनले चाहिँ 32,000 जम्मा गरे, परमेश्वरले चाहिँ 31,700 मान्छे निकालिदिनु भयो। तर चाहिँ 300 जनाबाट विजय दिनुभयो। प्रियहरू, आज तपाईँ र म होइन लड्ने, लड्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
विजय उहाँले हामीलाई दिनुहुन्छ। यीशुले सबै काम सकाइसक्नुभयो, क्रुसमा अब सकियो भन्नुभएको छ। उहाँले सबै लडाइँ हाम्रो लागि लडिदिनु भएको, उहाँ आउनुभयो हाम्रो लागि, काम गर्नुभयो हाम्रो लागि, मर्नुभयो हाम्रो लागि, जिउनुभयो हाम्रो लागि, अनि जी उठ्नुभयो, बौरी उठ्नुभयो हाम्रो लागि। अहिले पिताको दाहिने हातमा हुनुहुन्छ, हाम्रै लागि हो। अब हामी उहाँका लागि जिउँ, अनि हामी जो छौँ जस्तो छौँ त्यस्तै अवस्थामा प्रयोग गरेर उहाँले चाहिँ अचम्मको काम गर्न चाहनुहुन्छ। येशू जिउँदो हुनुहुन्छ। येशूले तपाईँलाई आशिष दिउन्। धन्यवाद। म अहिले यहाँनिर जुम्लाबाट हो। जय मसीह।